यस साता नेप्से परिसूचक सामान्य अङ्कले घटेर बन्द भएको छ। गत साता 2748.05 बिन्दुमा बन्द भएको नेप्से यस साता 0.48% अर्थात् 13.12 अङ्क बढेर 2734.93 बिन्दुमा बन्द भएको हो। साताको 5 कारोबार दिनमध्ये 3 कारोबार दिन नेप्से घटेको छ भने 2 कारोबार दिन बढेको छ। सेन्सिटिभ इन्डेक्स 13.49 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 3.23 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 4.33 अङ्कले घटेको छ। समग्रमा नेप्से घटे पनि यस साता कारोबार रकम भने बढेको देखिन्छ। गत साता दैनिक औसत 7 अर्ब 88 करोडको सेयर खरिद बिक्री भएको बजारमा यो साता दैनिक औसतमा 9 अर्ब 8 करोडको सेयर कारोबार गरिएको छ। गत साताको तुलनामा यस साताको दैनिक औसत कारोबार रकम 15.27 प्रतिशतले बढेको छ। यस साता दैनिक औसत सेयर संख्या 25.63 प्रतिशतले बढेको छ भने दैनिक औसत कारोबार संख्या 17.71 प्रतिशतले बढेको छ। त्यस्तै यस साता नेप्सेको कुल बजार पुँजीकरण 0.44 प्रतिशतले घटेको छ। गत साताको अन्तिम कारोबार दिन 45 खर्ब 56 अर्ब रुपियाँ रहेको नेप्सेको कुल बजार पुँजीकरण यस साता 19 अर्ब रुपियाँले घटेर 45 खर्ब 56 अर्बमा खुम्चिएको छ। 13 उपसमूहमध्ये यस साता 3 उपसमूहको परिसूचक बढेको छ भने 10 उपसमूहको परिसूचक घटेको छ। यस साता व्यापार उपसमूहको परिसूचक सर्वाधिक 19.99 प्रतिशतले बढ्दा जीवन बिमा र जलविद्युत उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा बढीले वृद्धि भएको छ। अङ्कका आधारमा पनि यस साता व्यापार उपसमूहकै परिसूचक सर्वाधिक 845.28 अङ्कले बढेको छ। गत साता 4229.19 बिन्दुमा बन्द भएको यस उपसमूहको परिसूचक यस साता 5074.47 बिन्दुमा उक्लिएको छ। यस साता वित्तीय उपसमूहको परिसूचक सर्वाधिक 7.43 प्रतिशतले घटेको छ। यस साता वित्तीय उपसमूहको परिसूचक सर्वाधिक 7.43 प्रतिशतले घटेको छ। गत साता 3638.25 बिन्दुमा बन्द भएको वित्तीय उपसमूहको परिसूचक यो साता 270.28 अङ्कले घटेर 3367.97 बिन्दुमा ओर्लिएको छ। त्यस्तै गरी यसै साता 4 कम्पनीको 1,79,82,937.72 किता सेयर नेप्सेमा सूचीकृत भएको छ, जसमा एभरेस्ट बैंक, कामना सेवा विकास बैंक, अपी पावर कम्पनी र सिइबिडी होल्डिङ्स लिमिटेड रहेका छन्। यस साता खानीखोला हाइड्रोपावर कम्पनीको सेयर मूल्य सर्वाधिक 45.36 प्रतिशतले बढेको छ भने नेपाल फाइनान्सको सेयर मूल्य सर्वाधिक 23 प्रतिशतले घटेको छ।